देवताले जब त्यो सुधा पिसके अल्पे उही श्रीहरि, जागे दानव हँसिए रसवती हल्ला अघोरै गरी। व्यर्थै भो सब यो परिश्रम ठगे, देवताहरूले भने हाँके सहस्र दिएर लड्न रणमा, अत्यन्त क्रोधी बने, अत्यन्त क्रोधी बने। तेजस्वी बलवान थिए अमर झन्, देवता सुधा पानले पाजी हो अब नासियौ सब भनी कड्के बडो सानले। देवता दानवको भयङ्कर भयो सङ्ग्राम त्यही ठाउँमा, सेखा सेखी गरी दुवै थर डटे जित्ने ठुलो दाउमा, जित्ने ठुलो दाउमा। बाजा वाहनका र वीरहरूका गर्जाइका शब्दले थर्के भूमि दिशा र कातरहरू भर्के बडो बेगले। भाला खड्ग खुँडा खोदा परिधले सशास्त्रले बेसरी, भाला खड्ग खुँडा गदा परिधले सशास्त्रले बेसरी ठोक्थे वीरहरू डटेर रणमा, जित्ने इरादा गरे, जित्ने इरादा गरे। घोडा खच्चर ऊँटमा महिषमा हात्तीहरूमा चढी गर्जन्थे सब वीर दानवहरू ठोक्दै अगाडि बढी। देउता झन् किन डग्दथे र अब त मर्दै नमर्ने थिए, पारे सो तर दैत्यलाई सरले ठोकेर सातो लिए, ठोकेर सातो लिए। राजा दानवका थिए बलियता सुरा प्रतापी अति, क्रोधी सम्बर बाण आदि उनका छन् वीर सेनापति। कैयौँ पल्ट जितेर देवगणको सातो लिएका सब गर्थे अद्भुत सिंहनाद बलको देखाउँदै गौरव, देखाउँदै गौरव।
देउतातर्फ थिए मैन्द्र बलवान, नेता प्रतापी बडा, देखिन्थे यमा वायु अग्नि रणमा दिक्पाल सारा खडा। दिन्थे हाँका रुखा रुखा वचनले ती मर्म तोड्ने गरी, लड्थे क्रुद्ध भएर तीक्ष्ण छरले ठोकेर सातो हरे। लड्थे क्रुद्ध भएर तीक्ष्ण छरले ठोकेर सातो हरे। घच्चा घच्ची हुँदा गिरे समरमा धेरै जसो दानव, झन् झन् उग्र बनेर देवगणले पीड्ता दिएथे जब, पीड्ता दिएथे जब। फैलाए तब दैत्यले पनि वहाँ माया ठुलो आसुरी, थाले तडपन आत्तिएर सबती देउता विपदमा परे, देउता विपदमा परे। ढुङ्गा रुख र शैलका शिखरती वर्षेर सातो हरे, बिछी सर्प बनेल बाघहरूले सङ्घार धेरै गरे। तीखा शूल दिएर राक्षसहरू तिया तुधानी बनी थाले घुम्न जताततै समरमा काटमार चिथोरी पनि, काटमार चिथोर्खा फनी। लागे गर्जन घोर मेघ नभमा कड्केर सातो हरी, थाले वर्षन अग्निका चहकिला ज्वाला फिलुङ्गा भरी। उर्ले सागरका विशाल लहरी चल्दा विछिट्टै हुरी, देउता व्याकुल भई लडे जैँ तैँ अत्यास ठुलो परे, अत्यास ठुलो परे। माया नाच्न बुता भएन तिनको श्री विष्णुलाई अनि सम्झे नाम जपेर एक मनले आपद छुटोस् यो भने। आए चक्र लिएर विष्णु भगवान प्रत्यक्ष भई त्यही घरी, माया त्यो सब नासियो बिउजँदा सपना हराए सरे, सपना हराए सरे।
क्रमशः